न्याय परिषदले जिल्ला र उच्च अदालतका फैसला अध्ययन गरी न्यायाधीशहरूको कार्यक्षमता मापन गर्ने भएको छ। फैसला अध्ययनका लागि परिषदका सदस्य एवं सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समिति क्रियाशील बनाइएको छ। न्याय परिषद नियमावली 2074 सालमै बने पनि नियमावलीमा भएको व्यवस्था अनुसार समितिले काम भने पहिलो पटक गर्न लागेको हो। यसरी तल्लो तहका अदालतका न्यायाधीशका फैसला अध्ययन गर्दा बदनियत राखेको भेटिए कारवाही गरिनेछ।
न्याय परिषद नियमावलीको नियम 7 मा जिल्ला र उच्च अदालतका न्यायाधीशले गरेका फैसला अध्ययन गर्न सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशको नेतृत्वमा समिति रहने व्यवस्था गरेको छ। 2074 सालमै नियमावली बनेको भए पनि परिषदले भर्खर मात्र तल्लो तहका न्यायालयका फैसला अध्ययन गर्ने तत्परता देखाएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले परिषदको अध्यक्षता गरेपछि समितिलाई सक्रिय बनाउन पहल गरेका छन्। समितिमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की संयोजक, न्याय परिषद सदस्य द्वय रामप्रसाद भण्डारी र रामप्रसाद श्रेष्ठ सदस्य छन्। समितिको बिहिबार बसेको पहिलो बैठकले जिल्ला र उच्च अदालतका न्यायाधीशहरूले गरेका फैसला अध्ययन गर्ने निर्णय गरेको छ। सुरुमा जिल्ला र उच्चका न्यायाधीशका 5-5वटा फैसला अध्ययन गर्ने समितिको तयारी छ।
अब सुरुवात हो यो, त्यही भएर सुरुमा 5-5वटा मात्रै हेर्ने भनेको छ र त्यो अब अझै हेर्न जाँदा गहिरो हेर्नुपर्ने अवस्था भए एउटै न्यायाधीशका धेरै त्यो वर्षभरिका पनि हेर्नुपर्ने अवस्था आउन सक्छ र पछि अझै हेर्दा जाँदा केही न्यायाधीशका नहेर्नुपर्ने अवस्था पनि देखिन सक्छ। यो त अब भित्र छिर्ने बाटो हो र अब पछि हेर्दै जाँदाखेरि निजहरूका कार्यक्षमता हेर्नुपर्ने हुन्छ, अरू कुराहरू हेर्नुपर्ने हुन्छ। त्यस्ता कुरा हेर्दाखेरि लाग्यो भनेदेखि 5वटा होइन 10वटा 15वटा पनि हेर्नुपर्ने अवस्था आउँछ, हेर्नुपर्छ, फैसला अध्ययन समितिले अध्ययन गर्नुपर्छ। अनि मात्र न्यायाधीशलाई कहिलेकाहीँ चाहिँ अब कार्यक्षमताको जस्तो नदेखिएको, अब त्यसमा विस्तृत ज्ञानहरू जस्तो नभएको यस्तो छ भने कहिलेकाहीँ अब कारवाही गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ट्रेनिङ थप दिनुपर्ने हुन्छ, योग्यता क्षमता बढाउने कुराहरू गर्नुपर्ने हुन्छ।
समितिले अध्ययन गरेपछि फैसलामा बदनियत भेटिए वा कार्यक्षमताको अभाव देखिए न्यायाधीशमाथि परिषदले कारबाही गर्न सक्नेछ। यस्तै न्यायाधीशको कार्य सम्पादन क्षमता वृद्धिमा पनि यसले मद्दत गर्ने न्याय परिषदको विश्वास छ। त्यसो त उच्च अदालत र सर्वोच्च अदालतले पनि मातहत तल्ला अदालतका फैसलामा गम्भीर कानुनी त्रुटि वा बदनियत देखिएमा न्याय परिषदमा अध्ययनका लागि पठाउनु पर्ने कानुनी व्यवस्था छ। तर आदेश, फैसला र आचरणका कारण न्यायाधीश निकै विवादित भइसक्दा पनि न्याय परिषदले छानबिनको विषय नबनाउँदा न्यायिक क्षेत्रमा दण्डहीनता मौलाएको छ।
अहिले जति न्यायाधीशहरूको विरुद्धमा उजुरीहरू परिरहेको छ, न्याय परिषदले कारबाहीको क्रममा पनि त्यत्तिकै थाती राख्ने कामहरू भएको छ। त्यो विषयमा, फैसलाकै विषयमा पनि नेपाल बारमा उजुरीहरू आउने गरेका छन् होइन। नेपाल बारले त्यो उजुरीलाई त खासै केही गर्न सक्दैन, तैपनि हामीले कहिले कहिले बेन्च बारको कार्यक्रममा त्यो विषयहरू उठाउने गरेका छौँ। त्यस कारणले गर्दा यो जुन समिति बनायो नि, त्यो समितिले साँच्चै राम्रो काम गर्यो भने न्यायाधीशहरू फैसला गर्दाको सन्दर्भमा चाहिँ सजग हुने, फैसलालाई चाहिँ अलि ध्यान दिएर फैसला गर्ने होइन कुरा चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा न्यायाधीशको दक्षता पनि अभिवृद्धि हुन्छ।
न्यायाधीशहरूका विरुद्ध न्याय परिषदमा अहिले करिब 100 उजुरी विचाराधीन छन्। न्यायाधीशको आचरण र कार्यक्षमतामाथि प्रश्न उठेका जिल्ला न्यायाधीशहरू नवीन कुमार जोशी, सूर्यप्रसाद अधिकारी र अम्बिका प्रसाद निरौला पनि छानबिनमा छन्। उजुरीको संख्या अनि न्याय क्षेत्रमा देखिएका विवाद र विचलनको आकार हेर्दा परिषदको यो सक्रियता नगण्य देखिन्छ। न्यायपालिकाको स्वतन्त्रता र संवेदनशीलता ख्याल गरी न्यायिक सुशासन कायम गर्न प्रधान न्यायाधीशको नेतृत्वमा संविधानमै न्याय परिषदको व्यवस्था गरिएको हो। तर यही निकायको भूमिका फितलो हुँदा न्यायिक व्यथितिका श्रृङ्खला बढेको अहिलेसम्मका अध्ययनको निष्कर्ष छ। अझ जिल्ला र उच्चमा मात्र होइन, सर्वोच्चकै न्यायाधीशका काम कारबाहीमा पनि गम्भीर प्रश्न उठेका छन्। न्याय परिषदले त्यतातिर पनि निगरानी बढाउने कि संसद वा राजनीतिक नेतृत्वकै मुख ताकेर बस्ने, अहिलेको यक्ष प्रश्न यो हो। क्यामेरामा सबिन महर्जन र रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
यसअघि कुनै न्यायाधीशका फैसला विवादित भएमा त्यही मुद्दामा केन्द्रित रहेर न्याय परिषदले छानबिन समिति बनाउँथ्यो र त्यसले फैसला अध्ययन गर्थ्यो। न्याय परिषदको अध्ययनले फैसला बदनियतपूर्ण देखाएका कारण केही न्यायाधीश बर्खास्त भएका छन् भने धेरैले राजीनामा दिएर सुरक्षित बाटो रोजेका छन्। न्याय परिषदले 2052 देखि 2067 को बीचमा यस्ता अध्ययन र कारवाही बढी गरेको देखिन्छ। सर्वोच्चकै न्यायाधीशमाथि पनि न्याय परिषदले छानबिन गरी कारवाही गरेका पर्याप्त नजिर छन्।
हेरौँ यो प्रस्तुति।
बेलायती नागरिक गोबर्ट विलियम रबिन्सन 1 भदौ 2058मा काठमाडौँबाट सिङ्गापुर हुँदै इन्डोनेसिया जाने क्रममा 2 किलो 315 ग्राम खैरो हेरोइनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रङ्गे हात पक्राउ परे। उनलाई 18 मङ्सिर 2059मा विशेष अदालतले अवैध लागु पदार्थको कारोबारमा 17 वर्ष कैद र 10 लाख रुपियाँ जरिवानाको सजाय सुनायो। 11 वैशाख 2061मा सर्वोच्च अदालतका न्यायाधीश द्वय कृष्ण कुमार वर्मा र बलिराम कुमारले रबिन्सनलाई सफाई दिने फैसला सुनाए। न्याय परिषदबाट गठित समितिको छानबिनले फैसला त्रुटिपूर्ण र न्यायालयको आस्थामा दखल पुर्याउने खालको रहेको निष्कर्ष निकाल्यो। वर्माले 5 साउन र बलिराम कुमारले 22 मङ्सिर 2061मा राजीनामा दिन बाध्य भए। जिल्ला र पुनरावेदन अदालतले दोषी ठहराएका 669 किलो चरेस तस्करीका अभियुक्त दिलबहादुर गुरुङलाई सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश परमानन्द झाको एकल इजलासले रिहा गर्ने आदेश गर्यो 9 साउन 2062मा। उक्त आदेशको व्यापक आलोचना भएपछि न्याय परिषदबाट 7 भदौ 2062मा जाँचबुझ समिति गठन भयो। समितिले मिसिल अध्ययन गर्दा झा दोषी ठहर भए। उनलाई घटुवा गरी पुनरावेदन अदालतमा पठाइयो। कानुन व्यवसायीबाट बहिष्कृत भएपछि झा त्यहाँ पनि टिक्नै सकेनन्। काठमाडौँ जिल्ला अदालतमा छँदा न्यायाधीश हरिबहादुर बस्नेतले अपहरण मुद्दाका अभियुक्तलाई फाइदा पुग्ने गरी आदेश गरेको न्याय परिषदको छानबिनबाटै प्रमाणित भयो। कारबाहीमा पर्ने निश्चित भएपछि बस्नेतले 28 मङ्सिर 2067मा राजीनामा दिएका थिए। त्यतिखेर उनी पुनरावेदन अदालतमा थिए। काठमाडौँ जिल्ला अदालतकै न्यायाधीश छँदा मुक्तिनाथ शर्मा नेपालले एक विदेशी मुद्रा अपचलन सम्बन्धी मुद्दामा बदनियतपूर्ण आदेश गरेको पनि न्याय परिषदकै छानबिनबाट प्रमाणित भएको थियो। कारबाहीमा पर्ने भएपछि उनले 21 कार्तिक 2062मा हतार हतार पद त्याग गरेर पेन्सन सुरक्षित गरेका थिए। पाल्पा जिल्ला अदालतमा छँदा हत्या आरोपी भारतीय नागरिकको पक्षमा गरेको फैसला विवादित भएपछि तत्कालीन जिल्ला न्यायाधीश रघुराम अर्याल पनि न्याय परिषदको छानबिनमा परेका थिए। उनले पनि कारबाहीबाट बच्न 5 वैशाख 2058मा राजीनामा दिएका थिए। न्याय परिषदले नै छानबिन गरेपछि तत्कालीन पुनरावेदन अदालतका न्यायाधीश ओमप्रसाद सुवेदी र उच्च अदालतका न्यायाधीश उमेश सिंह तथा नरबहादुर शाही बर्खास्तीमा परेका छन्। न्याय परिषदले नै छानबिन गरेपछि जिल्ला न्यायाधीशहरू रामेश्वर मानसिंह अधिकारी, ध्रुवलाल राज, गोपाल प्रसाद गुरागाई, गणेश पन्जियार, केदार प्रसाद प्याकुरेल, तेजबहादुर कार्की र विश्वमङ्गल आत्रेय बर्खास्त भएका छन्।
न्यायाधीशले न्यायमा बदनियत देखाएका छन् भने त्यसको सबैभन्दा बलियो र मूर्त प्रमाण तिनले गर्ने फैसला नै हो। त्यसैले न्यायाधीशको निगरानीका लागि फैसला अध्ययन एक प्रभावकारी विकल्प हो। न्याय परिषद अहिले जिल्ला र उच्च अदालतका फैसला अध्ययन गर्ने तयारीमा जुटेको छ, तर बेतिथि तल्ला तहका भन्दा सर्वोच्च अदालतमै बढिरहेको विभिन्न कालखण्डमा प्रकाशित प्रतिवेदनले औल्याएका छन्। तल्ला अदालतका मात्र फैसला अध्ययन गरेर न्यायिक बेतिथि अन्त्य हुन सक्ला त? यो प्रश्न हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्याललाई सोधेका छौँ।
अहिले न्यायपालिकाले त्यो कामको जो शुभारम्भ गर्यो त्यो आफैमा राम्रो कदम हो। अहिले एउटा न्यायाधीशको 5वटा भन्ला, भोलि 10वटा भन्ला, उसको क्षमता अनुसार उसले त्यो अध्ययन गर्ने, न्यायाधीशको मूल्याङ्कन गर्ने। किनभने जिल्ला अदालतका न्यायाधीशको मूल्याङ्कन त्यस्ता फैसलाहरूबाट हुन थालेपछि असल गतिलो न्यायाधीश उच्च अदालतमा जान्छन्। उच्च अदालतका न्यायाधीशहरूको फैसलामा खोट भएन भने त्यस्ता राम्रा न्यायाधीशहरूलाई चाहिँ सर्वोच्चमा लाने स्थिति हुन्छ। यो काम पहिल्यै सुरु गर्नु पर्थ्यो। सबै कुरा कानुनले सुधार गर्न सक्दैन, न्यायाधीश चरित्रवान हुनुपर्छ भनेर लेखिया हुन्छ। जिल्ला अदालतबाट उच्च अदालतबाट खारिएर गएका न्यायाधीशहरू सर्वोच्चमा पुग्ने हुन्। कानुन व्यवसायीबाट उपल्लो दर्जाका वरिष्ठ कानुनविदहरू सर्वोच्चका न्यायाधीश हुन्। अब तिनमा पनि शङ्का गरेर हामी कहाँ पुग्ने एउटा प्रश्न त्यहाँ छ। तर हामी कहाँ पुग्ने भन्दा भन्दै पनि सर्वोच्च अदालतबाट भ्रष्टाचार हुन्छ भन्ने कुरा मेरै संयोजकत्वमा 63 साल चैत्र महिनामा गठन गरेको सर्वोच्च अदालतको प्रतिवेदन, जसमा पूर्व पछि न्यायाधीश हुनुभयो प्रकाश बस्ती र चाहिँ भरत राज उप्रेती, हामीले बनाएको प्रतिवेदन जो छ त्यो प्रतिवेदनमा पनि अदालतमा भ्रष्टाचार छ भनेर स्वीकार गरेको छ। त्यसलाई त्यो प्रतिवेदनलाई समेत टेकेर हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको समितिले, सर्वोच्च अदालतले नै गठन गरेको समितिले पनि अदालतमा भ्रष्टाचार छ भनेर भनेको छौँ। त्यो भ्रष्टाचार निवारणका निमित्त त मूलत न्यायाधीशको चाहिँ के छ भने नियुक्ति प्रक्रिया नै सबको चाहिँ के छ भने आमूल परिवर्तन गर्नुपर्ने जस्तो हुन्छ है।
त्यो स्वच्छ छविको मानिसलाई न्यायाधीश नियुक्ति गर्ने परिपाटी बसाल्ने काम चाहिँ नि राजनैतिक इच्छा शक्ति भएको राजनीतिक नेतृत्व र त्यही अनुसार न्यायिक नेतृत्वमा स्वच्छ छवि भएका व्यक्ति चाहिँ नि न्यायिक नेतृत्वमा पुग्न सकेको अवस्थामा त्यस अवस्थामा सर्वोच्च अदालतमा हुने भनिएको भ्रष्टाचार कम हुन्छ।
जिल्ला र उच्च अदालतका खराबी उपल्ला अदालतमा पनि प्रकाशमा आउन सक्छन् र सच्चिने ठाउँ हुन्छ, तर सर्वोच्चकै न्यायाधीशका हकमा त्यो सम्भव हुँदैन। अझ अहिले सर्वाधिक विवाद र व्यथितिको केन्द्र सर्वोच्च नै बनेको छ। तर न्याय परिषद आफ्नो क्षेत्राधिकार सङ्कुचित गर्दै उच्च र जिल्ला अदालतमा सीमित गर्दैछ। यसले न्यायिक सुशासन कायम गर्ने दिशामा न्याय परिषदको संवैधानिक भूमिकालाई झन कमजोर बनाउन सक्नेछ। त्यसैले सर्वोच्चका न्यायाधीश र न्यायिक निर्णयहरू निगरानी मुक्त भने रहनु हुँदैन।